Why can't you see? I want you here with
ambience चाहिँ बबाल रहेछ है, एम्बियन्स मजाको, अनि क्राउडेड पनि अति क्राउडेड, मान्छे नै मान्छे सबै होइन। कस्तो लाग्यो?
मेनु हेर्दैछु।
मेनु हेर्दैछ। हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि यहाँबाट निस्किन्छौँ, त्यसपछि हामी घुम्न जान्छौँ है त।
फेक फेक भयो, यो फेक भयो।
धेरै मिठो बन्नाइ।
नमिठो बनाए।
अन्त मिठो छ यार। कफी ल्याऊ त। वाफल्स यो दिदी, वाफल्स अलिक मिठो जस्तो लाग्यो भन्दा चाहिँ। हो, चाख्नु पर्छ यो। ए। खाऊ न। तर वाफल्स मिठो, वाफल्स मिठो। चिकन होइन यो, यो चाहिँ के अरे?
यो something fried chicken with toast.
ल अब हामी मजाले खान्छौँ, म केही पनि बोल्दिनँ, मजाले खान्छु अब है त। खाना बेला चाहिँ डिस्टर्ब भएको राम्रो होइन खास। म्युजियम हो। कस्तो मजा आयो खाना खान?
Why can't you see? I want you here with me. When I
हामीलाई भिजिटर गाइड दियो होइन। अब चाहिँ हामी म्युजियम इन्ट्रान्समा जाँदैछौँ, यो सबै हिँड्दै। अनि टिकट्सहरू पनि स्टुडेन्टलाई चाहिँ $14 रहेछ इच होइन, not bad. अनि अब तर हेरौँ वर्थ it छ कि छैन, के छ होइन। तर यहाँ हेर्नलाई धेरै नै कुराहरू छ होइन, अति धेरै कुराहरू छ होइन। ह्युमन राइट्स सम्बन्धी अब क्यानाडामा भएको विभिन्न इन्सिडेन्ट्सहरू, हिस्ट्रीहरू छ क्या यहाँ चाहिँ। अनि यसको लागि चाहिँ हामीसँग थोरै टाइम छ। अनि यसको लागि चाहिँ तपाईँहरू चाहिँ एक दिन नै हुन्छ नि, एक दिन नै मिलाएर आउनुपर्ने खालको टाइम लाइक हुनुपर्ने रहेछ, किनभने बसेर हेर्न पऱ्यो, बुझ्न पऱ्यो होइन। हामीलाई बुझ्नको लागि त अभियसली हुन्छ नि त्यो आधी घन्टा एक घन्टाको टाइम इनफ हुँदै हुँदैन। तर पनि एम्बियन्स भाइब चाहिँ रमाइलो खालको छ। तर पनि यहाँ सिक्न आउने हो नि त म्युजियम्सहरू भनेपछि पनि हामीले चाहिँ अलिकति अब टाइम मिलाएर चाहिँ आउनुपर्छ जस्तो लाग्यो मलाई पर्सनली है होइन।
Les deux dossiers arrivent devant les juges de la Cour suprême.
Cynthia Pikulak.
तनाव भयो है हामीलाई। तनाव चाहिँ के भन्दाखेरि यति धेरै रहेछ हेर्ने कुरा, पढ्ने कुरा, सिक्ने कुरा, त्यो के भन्ने अब आज भ्याइँदै भ्याइँदैन क्या। त्यो भएर हामी चाहिँ अब अरू ठाउँ पनि जान छ नि त, आज मात्र छ हाम्रो दिन, फेरि छुट्टी सबै कुरा मिलाएर, त्यो भएर अब चाहिँ हामी बाहिर निस्किन्छौँ है। हो यस्तैलाई भन्छन् टोपी खस्ने बिल्डिङ भनेर। झन्डै झन्डा छ यार यहाँ त, क्यानाडाको के हो के हो। ऱ्याडिसन होटल पनि रहेछ यहाँ, ऱ्याडिसन।
सिधै छ है, तिनवटा ट्राफिक लाइट पास गर्छ।
त्यही हो, अलिकति रिग्रेट बोक्दै, अलिकति के के बोक्दै हामी चाहिँ अब जाँदैछौँ जूतर्फ होइन। रिग्रेट त मलाई भएको छ, कस्तो कस्तो नि धेरै दिनभरि बस्नुपर्ने मन लाग्ने ठाउँ थियो क्या त्यहाँ चाहिँ, लाइक फिल्मसहरू थियो, कति कुराहरू, जे होस् यहाँको कल्चर, रिलिजियस हुन्छ नि, जेन्डर, सबै कुराहरूको एउटा ह्युमन राइट्स भनौँ न ओभरअल होइन। त्यसलाई चाहिँ अब कसरी चाहिँ अहिले क्यानाडा यस्तो छ, मल्टिकल्चरल छ भन्ने कुराहरू चाहिँ त्यहाँ कति हिस्ट्रीहरू छ, कति दामी दामी कुराहरू छ त्यहाँ होइन। अब त्यो केही मैले त 10% पनि बुझिनँ होला राम्ररी होइन, किनभने पढ्ने टाइमै जस्तो भएन, रस रस हताहतार भयो। अनि त्यही 10% जति बुझ्यो होला, अझ 90% चाहिँ अब कहिले बुझ्नु थाहा छैन होइन।
कसम भने स्क्याम भयो है, खतरा स्क्याम भयो नि हामीलाई। हेर्न यहाँ पोलार बियर काउन्टर इन्काउन्टरहरू लेखिरहेको छ होइन, खाली क्या अब पुरै खाली क्या। कति लुगाएर बसेको छ कि सेतो त दिदी? अब पुरै सेतो सेतो राखेर चाहिँ त के हो हेर्नु त। अब त्यही हो, उहाँ चाहिँ ब्लग बनाउँदै हुनुहुन्छ होइन, उहाँको ब्लगलाई पनि हेर्नु होला, माया गर्नु होला। गुफा छ, गुफामा केही छैन। केही छ त गुफामा? केही पनि छैन। एकदम धेरै स्क्याम भइरहेको छ। अब चाहिँ हामी सायद यहाँबाट गएर momo खान्छौँ, मोमो खाएपछि हामी खान्छौँ
So we actually यो टुरिस्ट ट्र्याप हो। I don't know यो एकदम if it's too early to decide, but zoo is a tourist trap. Okay, हामी टुरिस्ट ट्र्यापमा परेको जस्तो मलाई लागिराखेको छ।
होइन। पुरै हुन्छ नि one of the best thing about Winnipeg भन्दै अब सुरुमै आउँछ क्या यो ठाउँ चाहिँ होइन।
हामीले everybody suggested it, but let's see. त भित्र पोलारवाला त्यो के के भित्र इन्डोरवालाको चाहिँ राम्रो छ भनेर सुनायो। सो हामी we are heading directly.
यहाँ चाहिँ I expect कि राम्रो छ भनेर होइन
कालो बेली हो क्या पहिला मेरो भ्लगमा बोले। अनि म त एउटै मान्छे, मैले त एक्सपिरियन्स, म त अब जेठो बाठो मान्छे अनि भन्नु पऱ्यो।
होइन। अनि तर यस्तो कुरा हो कि के अरे अब यहीँ हो हामीलाई एक्सपेक्टेसन। हाम्रो $17, $17 होइन हामीले तिरेको टिकटको $17 हो त।
I guess 22।
ओ $22, $22 तिरेको हामीले होइन।
एक घन्टाको काम, एक घन्टाको काम।
अनि वर्थ it त हुन पऱ्यो नि त होइन। तपाईँकै घन्टाको हो त, हामी मेरो त लगभग लगभग 1.5 घन्टा काम हो त्यो होइन। जाउँ अब हामी। ल यहाँ यो पनि स्क्याम हो क्या, अब खुल्छ, खुल्यो त अटोमेटिक।
अटोमेटिक हो क्या।
अब यहाँ चाहिँ हामी एक्सपेक्ट, म एकदमै एकदम होपफुल छु होइन। ज्याकेट चाहिँ खोल्नुपर्छ अब यहाँ। ओ के हो यहाँ त हेर्दा म त अलिक यिनीहरूले त्यही हो क्या, नेचुरल ब्युटीमा नेपाल त कसले। यहाँ चाहिँ केही रमाइलो छ जस्तो छ है अलिकति। ओइ पोलार बियर नाइस, ओइ हराइदिएर क्या अब यहाँ देखियो। ल बल्ल बल्ल एक्साइटमेन्ट बढ्यो होइन। ओइ पोलार बियर भित्र कि कसरी छ? ओइ यो चाहिँ नाइस छ ल।
कस्तो डर आउँछ कि भने डर लाग्यो।
यसले पौडी खेलिरहेको छ हो यो। नाइस, this is अब मजा आयो है बल्ल। त्यो माथिको पोलार बियर तल आइरहेको छ यार। सी नाइस नाइस नाइस, कस्तो पौडी खेलेको त अनि यो। ओइ नाइस, हेर्नु के छ यता? के छ यता? ओ सिट, हेर्नु त। ओ my God, कस्तो दामी देखेको। उई नाइस, यो चाहिँ मजा आयो यार। तर फिल चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पानी माथिबाट आउँछ कि जस्तो फिल हुँदो रहेछ क्या। ल पोलार बियरको फ्रन्ट भ्यू देखियो है त। अब हामी चाहिँ नेपाली रेस्टुरेन्ट यो के अरे
त्यसलाई किन खिच्यो?
डेलिसियस मोमो भन्ने थियो, तर यो चाहिँ नाम चेन्ज हुँदै रहेछ,
होइन, डेलिसियस होइन, इटन समोसा।
इटन समोसा भन्ने रहेछ भन्नु चाहिँ।
तर अब एक हप्तामा चाहिँ नाम चेन्ज भएर हिमालयन डेलिकेसिज भनेर हुँदैछ।
डेलिकेसिज हो र?
हो त्यो हुँदै रहेछ। तपाईँहरू आउनु होला नेपालीहरू विनिपेगमा भएकोहरू होइन। अब यो जस राम्रो कुराकानी भयो, मैले कुराकानी चाहिँ सुट गर्न पाइनँ, तर अलिअलि सुट भएको छ अरू क्यामेराजहरूबाट।
मेरो भ्लगमा हेर्नु, मैले गरेको छु।
उसको पनि म अलिअलि पार्टहरू राख्न सक्छु होइन मेरो भ्लगमा पनि।
म दिन्न।
ठिकै छ। जस हामीले मजाले खायौँ, मोमो ठिकठाक थियो होइन। मोमो अहिले चाहिँ होइन यस्तो थियो, तर
मोमो लास्ट मिठो थियो। मोमो हो क्या।
होइन, जेन्युन जेन्युन भन्नुपर्छ।
जेन्युन चाहिँ कस्तो थियो भन्दाखेरि अहिले चाहिँ अलिकति कस्तो थियो नि पुरानो मेन्यु रहेछ, अनि त्यो भएर चाहिँ ठिकठाक लाग्यो है, हाम्रो नेपाली टेस्टमा छैन।
अब यो पुरानो मेन्यु
तर अब चाहिँ मेन्यु चेन्ज हुँदै रहेछ, चटपटेहरू के के दुनियाँ बनिरहेको रहेछ होइन।
दाइ पनि त आएको भर्खर 2 दिन भएको रहेछ नि त नेपाली दाइ आएको।
त्यो एकजना नयाँ दाई सेफ हुनुहुँदो रहेछ होइन। जस्तो मैले प्रमोसन गर्न खोजेँ होइन, खायो मजा आयो, हाक्का नुडल्स मिठो थियो अनि मोमो पनि मिठो थियो होइन, ठिकठाक थियो मोमो।
चिया पनि मिठो थियो।
अनि चिया खायो लास्टमा,
चिया मेन्युमा थियो नि, दाजुले बनाइदिनु भयो।
अँ हो, त्यो एकदम राम्रो कुरा गर्नुभयो।
बनाइदिनु भयो हामीलाई होइन। अनि जस ब्लग दाइले हेर्नु हुँदैन होला, हेर्नुभयो भने पनि thank you होइन सबैको लागि।
के हो यार यस्तो
जस अब हामी चाहिँ मजाले खाएर नेपाली खालको खाना खाएर अब चाहिँ हामी जाँदैछौँ मलमा। अब हाम्रो उहाँहरूले सपिङ गर्ने रे होइन, अब लुगाहरू के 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 हामी जाँदैछौँ अब आउटलेट मल होइन त।
सबैजनाले गर्ने होला नि होइन? उहाँहरूले भनेको छ अहिले हामी यो सपिङ मलको निस्किँदाखेरि झोला को कसको कति कतिवटा हातमा के के हुन्छ, त्यसपछि हामी भन्छौँ कि को कसले सपिङ गरेर।
त्यो त हो अब नै, तर अब मैले भन्दा धेरै उहाँहरूले नै गर्नुहुन्छ। अब मलाई चाहिँ केही मन पऱ्यो भने हेरौँ होइन। दिदीको त पुरै कति नै बजेट नै सुन्नु दिदीले कति तपाईँको बजेट?
5000।
ओहो $5000 होइन, लाइक एकदमै उहाँको लागि 5000 होइन त ठुलो कुरा होइन।
सोचेको नि त्यहाँबाट। रिच किड हो नि त, ड्याडी मम्मीको पैसा हो नि त।
होइन रिस्क त्यो त्यो खासै
रिच किड भने त्यही त हो नि,
मेरो पनि कमाइ छ थियो ल नेपालमा।
रिच किड भने त्यही त हो नि,
I was manager.
होइन? रिच किड भने त्यही त हो नि।
I was manager होइन, आफ्नो कमाइ थियो अरे घरमा, त्यही पैसा पठाउने हो के त।
वेबसाइटमा देखाइदियो रियलमा।
होइन यति धेरै कति बास्केट सास्केट लगेर लास्टमा चाहिँ यति यति लुगा लग्यो होइन, त्यही दुइटा बोकेर उहाँहरूले एकदम धेरै टाइम लगाउनु भयो।
हामी यो दुइटा तपाईँलाई आधा घन्टादेखि वेट गरेर दुइटा बोकेर
अब के गर्नु, के हो अरे
कहाँ हो? यहाँ।
यता रहेछ ल। अब हामी निस्किन्छौँ। जस्तो छ के के सपिङ, दुई तिनवटा टी सर्ट सपिङ गऱ्यो होइन। अनि कस्तो लाग्यो तपाईँलाई एक्सपिरियन्स, सपिङ एक्सपिरियन्स?
म थाहै चाहिँ मजा आएन ल।
लास्टै थाक्यो यार, थाकिन चाहिँ मा कसम दिनभरि घुम्या छ है। अझै कुर्दा कुर्दा पिज्जा स्टोरे। यो चाहिँ यहाँको फुड कोर्ट रहेछ होइन, यहाँको फुड कोर्ट रहेछ यो चाहिँ।
बस
लास्टै क्राउडेड छ, आवाजै आवाज आइरहेको छ होइन। त्यस क्राउडेड यार है, तर फ्राइडे भयो भने मान्छेहरू आयो कि फ्राइडे, तर अब आज त हजुर त्यही त।
अनि अब भोलि त छुट्टी छ नि त, त्यो भएर दिउँसो आएको भए क्राउड हुँदैन थियो, साँझमा आएर क्राउड
अनि कहाँ गइरहेको त्यो खानेकुरा किन्न गइरहेको हो होइन,
थाहा नै छैन नयाँ ठाउँमा यसै।
त्यही भने त्यही हो गाइज है। नर्मली आजको ब्लग सायद यहीँ एन्ड हुन्छ होला जस, अनि भोलि पनि केही सपिङ गरिन्छ होला, अब थाहा छैन क्या अब के के हुन्छ, जस हेर्दै गर्नुहोस् है त। हामी चाहिँ अब घर जान थालिसक्यौँ होइन। यो चाहिँ डे 2 डे 3 हो खास। डे 3मा चाहिँ हामी घर जान थाल्यौँ। मैले त ब्लग अब हिजै एन्ड गर्छु भनिसकेको थिएँ होला, यो चाहिँ बोनस क्लिप होइन लास्टमा। जस हिजो साँझ हामी प्रकाश दाईकोमा गयौँ, रमाइलो पार्टी भयो, पार्टी भएन खाना भयो होइन, एकदम गफ पनि एकदमै राम्रो भयो।
खाना is party.
अब चाहिँ हामी प्याकिङ हुँदैछ घरमा, प्याकिङ भएर हामी चाहिँ अब त्यसपछि सिधै आज मन्दिर जान्छौँ होइन, मन्दिरबाट हामी घर जान्छौँ। बोनस क्लिप्सहरू चाहिँ आइरहेको छ होला होइन। अनि जस्तो अलिकति ट्रिपहरू प्लान सानो सानो गर्दा नि हुन्छ कि, रेजुमिनेट चाहिँ हुनुपर्छ लाइफमा, अलिकति रिफ्रेसमेन्ट दिन्छ त्यो कुराले चाहिँ तपाईँलाई फेरि कता कता हेल्प गरेर हुन्छ कि। यस्तो कुराले ट्रिपमा चाहिँ कता कति मान्छे भेटिन्छ के हुन्छ होइन, भन्न खोजेको ट्रिपमा चाहिँ होइन कि अब त्यो आफू बस्ने ठाउँमा पनि तपाईँहरू चाहिँ एउटा बक्समा नबस्नुहोस् होइन, एउटा काम घर काम घर नभन्नु, अलिकति अलिकति एक्सप्लोर गर्नुहोस्, मान्छेहरूसँग भेट्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई पर्सनली लाग्छ। त्यसैले पनि धेरै कुराहरू सुनिन्छ नि त। सिचुएसन हेर भन्नाले अब
I agree यो कुरामा चाहिँ। I agree यो कुरामा।
नै भन्नाले त्यही कुरा हो। यति भन्दै अब जस्ट बोनस क्लिप पनि लास्टै एउटै ब्लग जस्तो भयो जस्तो भइसक्यो जस्तो लाग्यो होइन। ल
Bye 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 bye.
ल ल ब्रो के अरे त्यो भने
आउँछु भाइ, बाई बाई, मजा गरेर।
ल जस्ट ट्रिप रमाइलो भयो होइन। अब बोनस क्लिप्सहरू खासै आउँदैन होला। यति भन्दै आजको ब्लगलाई म एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Make sure you subscribe. Bye, take care.